शाखा अधिकृतले 5 वर्षमा खुल्ला प्रतियोगिता दिने सरकार आज सरकारको अकर्मण्यता, सरकारको गलत निर्णयका कारण 7 वर्ष राखिएको छ। खबरदार, त्यसलाई 5 वर्ष कायम गरियोस् भन्ने म नेपाल सरकार र राज्य व्यवस्थासँग हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले आज उठेका विषयलाई भन्नै पर्छ। अतिरिक्त सचिवका कुरामा अतिरिक्त सचिव कति वर्ष खाने, त्यसमा क्याप हुनुपर्छ भन्ने कुरालाई हामीले जोडेका छौँ। यसका समय अवधि सहितको क्याप हुनुपर्छ भन्ने विषयलाई हामीले जोडेका छौँ। हामीले भनेका छौँ 60 वर्षको कर्मचारीको अवधिलाई 58 देखि 60 बनाइँदा 6 महिना, 1 वर्ष र 2 वर्ष लोकसेवा आयोग बन्द नहुने गरी 60 वर्ष कायम गर्नुपर्छ भन्ने कुरालाई हामीले सार्वजनिक गरेका छौँ। यो हाम्रो आधिकारिक धारणा पनि रहेको कुरा म जानकारी गराउन चाहन्छु। हामीले अन्तर प्रदेश सरुवा भनेका छौँ। मेचीको मान्छेले दार्चुलामा नियुक्ति लिएको छ, त्यस्ता मान्छेले एकपटक आफ्नो घर जान पाउने कि नपाउने? त्यसकारण स्थानीय तहमा रहेका प्रदेशका सम्पूर्ण साथीहरूको अन्तर प्रदेश सरुवाको व्यवस्था गरियोस्। राज्य व्यवस्था समितिसँग, नेपाल सरकारसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै परिभाषाका कुरा छन्। हिजो एउटै ढोकाबाट नियुक्ति लिएका कर्मचारीहरूले कोही कर्मचारी सङ्घको, कोही प्रदेशको, कोही स्थानीयको परिभाषालाई पनि राज्यले समेट्नुपर्छ भन्ने विषयलाई हामीले जोडेका छौँ। र यस विषयमा हामीले करार ज्यालादारीका कुरा छन्। यो देशमा आफ्नो यौवन अवस्था 18 वर्षको उमेरदेखि 35 वर्षको उमेरसम्म यो राज्यलाई सेवा गरे बापत ज्यालादारी कर्मचारीका विषयमा राज्य उदासीन देखिएको छ। खबरदार, ती मान्छेहरूले रित्तो हात घर नफर्किनु परोस्, तिनीहरूलाई गोल्डन ह्यान्डसेकको व्यवस्था होस्, तिनीहरूलाई कुनै व्यवसाय गरेर खाने अवस्था होस् भन्ने कुरा पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै समायोजनको कुरा छ। समायोजन हिजो हामीसँग एउटै ढोकामा नियुक्ति लिएका कर्मचारीलाई राज्यले एकपटकलाई राज्यले ती कर्मचारीहरूलाई रोज्ने अवसर दिनुपर्छ।